नमस्ते, म अब न्यान्ड गेट युज गरेर not get कसरी बनाउने भन्दाखेरि म त्यो ड्रइङ गरेर बनाउन गइरहेको छु। जस्तै हाम्रो यो NAND gate convert to not gate or NAND as not gate भनेर सोध्यो भने हामीले यसलाई कसरी युज गर्ने भने हाम्रो यो ए दियो र बी पनि ए दियो भने हाम्रो यो आउटपुट के आउँछ त ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भनेको हाम्रो के हो त भन्दाखेरि हाम्रो यो not get को आउटपुट हामीले ए दियो भने इनपुट भने आउटपुट हाम्रो के हुन्छ त ए कम्प्लिमेन्ट हुन्छ। वा हामीले जस्तै इनपुट ए र बी पनि यसरी युज गरेर ए दियो भने हाम्रो यो आउटपुट ए कम्प्लिमेन्ट आउँछ। ए कम्प्लिमेन्ट भनेको हाम्रो not get हो। हामीले इनपुट ए दिँदा आउटपुट ए कम्प्लिमेन्ट आउँछ और हामीले ए कम्प्लिमेन्ट दियो भने आउटपुट हाम्रो ए आउँछ। यो भनेको हाम्रो not get हो। अर्को हाम्रो यो 1 भयो भने अब 2 नम्बरमा के छ भने NAND as and। यस्तो प्रकारको एज अ एन्ड भन्दाखेरि हामीले कसरी सोल्भ गर्ने भन्दाखेरि मानौ यो एन्ड हो र यसमा हामीले not get use गर्यो भने के आउँछ हाम्रो यो इनपुट ए र बी हो भने हाम्रो आउटपुट के आउँछ त ए डट बी कम्प्लिमेन्ट। यो हाम्रो अब यसको ठाउँमा हामीले अब एउटा के युज गर्यो त ए र बी हो र हामीले यहाँ not get use गर्यो भने हाम्रो यहाँ के हुन आउँछ त y is equal to A dot B को कम्प्लिमेन्ट। यो हाम्रो न्यान्ड गेटको आउटपुट हो भने हामीले यहाँ not get use गर्यो भने आउटपुट हाम्रो के हुन आउँछ ए डट बी को कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट। यहाँ हामीले not गेटको ठाउँमा अर्को न्यान्ड गेट युज गर्यो भने हाम्रो के आउँछ त आउटपुट भन्दाखेरि जस्तै हाम्रो यो 1 नम्बर न्यान्ड गेटको आउटपुटलाई हामीले 2 नम्बर न्यान्ड गेटको इनपुटमा दियो भने यो आउटपुट हाम्रो के हुन आउँछ त ए डट बी। यसलाई के पनि भनिन्छ त भने combination of two NAND gate. अर्को हाम्रो के छ भन्दाखेरि न्यान्ड एज or gate सोध्यो भने यसलाई हामीले कसरी सल्भ गर्ने भन्दाखेरि हाम्रो जस्तै यो न्यान्ड गेट भयो, यसको इनपुटमा हामीले केही एउटा not get use गर्यो र यसको इनपुटमा हामीले ए र बी को इनपुटमा not use गर्यो भने हाम्रो y is equal to के आउँछ त A complement dot B कम्प्लिमेन्टको हाम्रो होल कम्प्लिमेन्ट आउँछ। अनि यो सोल्भ गर्नुभयो भने हाम्रो के आउन आउँछ? A plus B। A plus B भनेको हाम्रो यो कहाँबाट आयो त भन्दाखेरि बाई डी मोर्ग्यान्स थ्योरमबाट आएको यो थ्योरम सोल्भ गर्नुभयो भने यस्तो आउँछ। र यो हाम्रो अर्को आउटपुट हाम्रो के हो त? ए प्लस बी। र यसको ठाउँमा हामीले नट गेटको ठाउँमा हामीले अब न्यान्ड गेट युज गर्यौँ भने यो हाम्रो ए र बी इनपुट हामीले दियो भने यसको आउटपुट के आउन आउँछ? ए कम्प्लिमेन्ट र यो बी कम्प्लिमेन्ट 3 हो भने हाम्रो आउटपुट y is equal to के हुन आउँछ? A complement dot B कम्प्लिमेन्टको whole complement is equal to A plus B। हामीले यहाँ नट गेटको ठाउँमा हामीले यो न्यान्ड गेट र नट गेटलाई रिप्लेस गरेर हामीले यहाँ न्यान्ड गेट युज गरेछौँ इनपुटमा भने यो हाम्रो ए इनपुट न्यान्ड गेटको आउटपुट 3 नम्बर न्यान्ड गेटको इनपुट दियो र 2 नम्बरको न्यान्ड गेटको आउटपुट 3 नम्बरको न्यान्ड गेटको इनपुट दियो भने हाम्रो यो हुन आउँछ y is equal to A complement dot B कम्प्लिमेन्टको whole complement. यसमा हामीले कतिवटा 3वटा न्यान्ड गेट युज गरेछौँ। यसलाई अर्को के पनि भनिन्छ त भन्दाखेरि कम्बिनेसन अफ 3 न्यान्ड गेट पनि भनिन्छ। त्यस्तै अर्को अब के छ भन्दाखेरि 4 नम्बरमा न्यान्ड एज नर गेट भनेर भन्यो भने यसलाई हामीले कसरी सोल्भ गर्ने भन्दाखेरि हाम्रो यो हाम्रो अर्को आउटपुट ए प्लस बी हो भने अर्को नर हाम्रो के हो त? ए प्लस बी को कम्प्लिमेन्ट। अब यसलाई हामीले कसरी युज गर्ने त भन्दाखेरि जस्तै यो हाम्रो यो एउटा न्यान्ड गेट भयो र यो अर्को न्यान्ड गेट भयो, यो 1 2 3 4 चारवटा न्यान्ड गेटहरू छन्। जस्तै यसको इनपुट हामीले ए दियो र यसको इनपुट हामीले बी दियो भने हाम्रो यो 1 नम्बर न्यान्ड गेटको आउटपुट हामीले 3 नम्बरको न्यान्ड गेटको इनपुट दियो र 2 नम्बरको न्यान्ड गेटको फेरि हामीले 3 नम्बरको न्यान्ड गेटको इनपुट दियो र 3 नम्बरको न्यान्ड गेटको आउटपुट हामीले 4 नम्बरको न्यान्ड गेटको इनपुट दियो भने यो हाम्रो आउटपुट के हुन आउँछ त? यसमा हामीले यहाँ बनाइसकेछौँ ए प्लस बी, यहाँ हाम्रो के आउँछ त? ए प्लस बी, अनि यसको आउटपुट हामीले अर्को न्यान्ड गेटको इनपुट दियो भने ए प्लस बी को कम्प्लिमेन्ट, हाम्रो यो ए प्लस बी को कम्प्लिमेन्ट हुन आउँछ। यो के ए प्लस बी भनेपछि हाम्रो ए प्लस बी को कम्प्लिमेन्ट भनेपछि हाम्रो कुन गेटको हो यो आउटपुट भन्दाखेरि यो हाम्रो नर गेट को यो आउटपुट भयो। यसमा के छ त? यसलाई अर्को के पनि भनिन्छ त? Hence combination of 4 NAND gate है। र अब म नेक्स्ट अर्को पार्टमा चाहिँ NOR gate as a NOR gate as a universal गेटको बारेमा कुरा गर्नेछु।